यशायाह 9 अध्यायको 2 पद म यसरी पढिदिन्छु। यहाँ यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिइरहेछौँ तपाईँ प्रभुको महानताको लागि, तपाईँको कृपा अनि दयाको लागि। र प्रभु, आज जे वचन हेर्न गइरहेका छौँ, तपाईँ प्रभुको सत्यतालाई बुझ्नमा र ग्रहण गर्नमा तपाईँले हाम्रो हृदयलाई खोलिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। दुई पदले चाहिँ के भनेको छ भन्दा, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। र आजको खण्डबाट हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो चाहिँ मानिसको अन्धकार, देहधारणको महिमा र ज्योतिमा जिउने अनुग्रह। Gloom of humanity, glory of incarnation, grace of dwelling in the light. पहिलो ग्लुम अफ ह्युम्यानिटी। जब तपाईँले यो दुई पदलाई हेर्नुहुन्छ भने यशायाहले आफ्नो भविष्यवाणी अन्धकार भन्ने शब्दबाट प्रयोग गरेका छन्। है, अन्धकारमा हिँड्ने मानिसहरूले भनेर उनले यो शब्द प्रयोग गरेका छन्। अनि त्यो समयको परिवेशलाई हेर्नुहुन्छ भने, त्यो कालखण्डलाई हेर्नुहुन्छ भने इजरायलीहरूको वातावरण र उनीहरूको वास्तविकता वास्तवमै अन्धकार थियो। असुरी साम्राज्य निकै बलियो साम्राज्यको रूपमा खडा हुँदै थियो, उदाउँदै थियो। तर जब इजरायललाई हेर्नुहुन्छ भने चाहिँ इजरायल इतिहासकै सबैभन्दा अँध्यारो समयमा उनीहरू थिए। राजनीतिक अस्थिरता त्यहाँ थियो, आत्मिकी अनिश्चितता थियो त्यहाँ, अनि सबैभन्दा चाहिँ राष्ट्र विभाजन भएर बसेको थियो। र यो राष्ट्र विभाजन भएको कारणले गर्दा उनीहरू निकै अँध्यारो, निकै गाह्रो समयमा थिए। परिवारहरू त्यहाँ भत्किएको थियो। उनीहरूले भर परेका राजाहरू, हामीलाई राजा दिनुहोस् भनेर परमेश्वरलाई मागेका थिए र त्यो राजाहरू सबै असफल भएका थिए र उनीहरूले आफ्नो आशा गुमाएका थिए र वरिपरिका दुश्मनहरू चाहिँ निकै बलियो भएर आएका थिए। अनि यो परिवेशमा चाहिँ यशायाहले एउटा पिक्चर दिँदछन् कि यो अन्धकारमा चाहिँ अब ज्योति उदाएको छ, ठुलो ज्योति मानिसहरूले देखेका छन् भनेर अब यशायाहले भनेका छन्। अनि उनीहरूको जीवनमा हेर्दै गर्दा, इजरायलीहरूको इतिहासमा हेर्दै गर्दा यो अँध्यारो समय थियो। तर यो सत्यता केवल इजरायलको कथा मात्रै होइन, तर हाम्रो आफ्नै वास्तविकता पनि हो। हामी आफै पनि यो अन्धकारबाट वञ्चित भएका छैनौँ। यदि तपाईँले जवानहरूलाई हेर्नुहुन्छ भने एउटा लक्ष्यको लागि, एम्बिसनको लागि उनीहरू दौडिरहेका छन्। अनिश्चितता, हामीले रिसेन्टली हाम्रो देशमा भएको जेनजी आन्दोलनको पनि उस देख्यौँ। त्यहाँ मानिसहरूमा आक्रोश, रिस छ, अन्धकार छ। आफ्नो भविष्य सुरक्षित नदेखेको कारणले गर्दा राष्ट्रको लागि मानिसहरू उल्टिएर आएका थिए। र परिवारहरूलाई हामी हेर्छौँ भने अपेक्षाको बोझले गर्दा एकदमै गाह्रो भएको छ। जातीय विभेद हामीले नेपालमा जस्तो अरू कुनै देशमा देख्दैनौँ। अन्यायले समाज पीडित भएको छ। अनि यो चाहिँ केवल बाहिरी अन्धकार मात्रै हो, देखिएको अन्धकार मात्रै हो। तर केवल बाहिरी अन्धकार मात्रै अन्धकार होइन, तर योभन्दा पनि निष्पत अँध्यारो त हाम्रो हृदयको अन्धकार हो, भित्रको अन्धकार हो, हाम्रो अहङ्कारको अन्धकार, परमेश्वरसँग विद्रोहको अन्धकार, हाम्रो हृदयमा भएको निराशाको अन्धकार, चोटै चोट बोकेर हामी हिँडिरहेका छौँ होला, त्यो अन्धकार, अनि पाप र मृत्युको अन्धकार। यो चाहिँ सबैभन्दा ठुलो अन्धकार हो। र जब तपाईँले यो अन्धकार भन्ने शब्दलाई, जुन शब्द यशायाहले यहाँ प्रयोग गरेका छन्, त्यो शब्दलाई हेर्नुहुन्छ भने चाहिँ यो हिब्रूमा होसेक भनेर भनेको छ। होसेक चाहिँ साधारण रूपमा अँध्यारो भनेको जस्तो होइन, तर आत्मालाई दबाउने खालको अँध्यारो, आशाहरूले निसासिने खालको अँध्यारो र जीवनमा तपाईँको दिशा नै हराउने खालको अन्धकारलाई चाहिँ होसेक भनिन्छ। अनि यशायाहले जुन शब्द यो होसेक प्रयोग गरेका छन्, तपाईँले उत्पत्ति 1:2 पनि यही शब्दलाई तपाईँले पाउनुहुन्छ।
अनि एक उत्पत्तिमा चाहिँ के भनेको छ भन्दा पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, होसेक थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। होसेक, अन्धकार। पृथ्वी तपाईँले जति सुन्दर देख्नुहुन्छ नि अहिले, त्यो हिमाललाई हेर्दै गर्दा अचम्म लाग्छ, वाह कसरी यस्तो हुन सक्छ जस्तो लाग्छ। समुद्रमाथि डुब्दै गरेको घामलाई हेर्दै गर्दा तपाईँको मनमा जस्तो तरङ्गहरू आउँदछ। बिहान उठ्दै गर्दा चराचुरुङ्गीको आवाजले जति आनन्द दिन्छ। संसार परमेश्वरको वचन बोल्नु अगाडि यस्तो थिएन। संसार त वचनले भन्दछ कि आकार बिनाको शून्य अन्धकार थियो, अस्तव्यस्त भएको थियो यो संसार। अनि त्यो घोर निष्पथ अन्धकारमा, अँध्यारोमा जब उहाँले ज्योति होस्, उज्यालो होस् भनी आफ्नो वचन बोल्नुभयो, तब उज्यालो भयो। अनि यो ज्योति चाहिँ परमेश्वरको प्रेमको प्रकटीकरण हो। अन्धकारमा हराइरहेको संसारलाई आशा दिने ज्योति परमेश्वरले बोल्नु भएको छ। अनि यशायामा पनि 9 पनि यही ज्योति यशायाले भन्दछन्, मानिसहरूले अन्धकारमा हुनेहरूले, मृत्युको छायाको देशमा बस्नेहरूले अब यो ज्योति देखेका छन्। उत्पत्तिमा आकार बिनाको पृथ्वी, शून्य पृथ्वी, अन्धकार भएको पृथ्वीमा जब परमेश्वरले आफ्नो वचन बोल्नुभयो अनि त्यहाँ उज्यालो भयो। सबै कुराहरूले आफ्नो रूप त्यहाँ पाए, आकृति त्यहाँ देखिएको छ। अथाह समुद्रमाथि अन्धकारमा परमेश्वरले आफ्नो वचनको ज्योति बोल्दा तब त्यहाँ उज्यालो भयो, सबै कुराहरू दृश्यमा आए। अनि यशायाले पनि यही भन्दछन्, अब अन्धकारमा हेर्ने मानिसहरूले, मृत्युको देशमा बसेका मानिसहरूले परमेश्वरको यो ज्योतिलाई देखेका छन्, यो ज्योतिलाई देखेका छन्। अनि जब तपाईँले वचनलाई हेर्नुहुन्छ, हजारौँ वर्ष पछाडि यूहन्नाले आफ्नो पुस्तकमा यूहन्ना 1:14 भन्दछन्, यो वचन अर्थात् यो ज्योति अब देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमालाई देख्यौँ। अनि उनले यो पनि भन्दछन् कि 4 र 5 उनले ज्योति भनेर भनेका छन्। 4 उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अँध्यारोमा चम्कन्छ र अँध्यारो त्यसमाथि विजय भएको छैन। जुन ज्योतिको प्रतिज्ञा यशायाले गरेका छन्, अनि त्यो ज्योति चाहिँ यूहन्नाले भन्दछन् देहधारी भएर आउनुभयो, हाम्रो माझमा बास गर्नुभयो। त्यसै कारणले गर्दा हामीले उहाँको महिमालाई देखेका छौँ र उहाँ ज्योति हुनुहुन्छ। अनि वचनले भन्दछ अँध्यारो त्यस ज्योतिमाथि विजयी भएको छैन। अनि जब तपाईँले ग्रामरलाई याद गर्नुभयो भने यो निकै सुन्दर छ। विजय हुन सकेको छैन भनेर भनेको छैन, तर विजय भएको छैन। यसको अर्थ अन्धकार यो ज्योतिमाथि कहिल्यै पनि विजय हुने छैन, विजय हुन सक्दैन। आमेन। किनकि उहाँ चाहिँ साँचो ज्योति हुनुहुन्छ, यशायाले प्रतिज्ञा गरेको ज्योति। अनि जब येशू ख्रीष्ट आउनुहुन्छ तब उहाँले हाम्रो हृदयको, हाम्रो जीवनको सबै अँध्यारो कोठाहरूमा ज्योति ल्याउनुहुन्छ। अन्धकारको उहाँको अगाडि कुनै पनि अस्तित्व नै छैन, उहाँको अगाडि अन्धकारको कुनै पनि शक्ति नै छैन, किनकि अन्धकार उहाँमाथि विजय भएको छैन, उहाँ चाहिँ विजय हुनुभएको छ। आमेन। ग्यादरिङ परिवार, हामी क्रिसमस सिजनमा छौँ। कतिजना सायद यस्तै होसेकमा तपाईँ हुनुहुन्छ होला, अन्धकारमा तपाईँ हुनुहुन्छ होला, जीवनको उतार चढावमा हुँदै गर्दा पारिवारिक समस्याले गर्दा, आर्थिक समस्याले गर्दा, विभिन्न कुराहरूले गर्दा, शरीरमा लागेको रोगहरूले गर्दा, जति प्रार्थना गर्दा पनि नआएको उत्तरले गर्दा तपाईँलाई सायद म त अन्धकारमा छु जस्तो लागेको छ होला, परमेश्वर पनि टाढा भएको जस्तो तपाईँलाई लागेको छ होला। अनि क्रिसमस यस्तै अन्धकारमा हराएकाहरूलाई, आशा गुमाएकाहरूलाई आशा दिनलाई आएको दिन हो। अनि यूहन्नाले भनेको जस्तै, यशायाहले भनेको जस्तै अन्धकारमा उनीहरूले ज्योति देखेका छन् र यूहन्नाले भन्दछन् अन्धकार त्यो ज्योतिमाथि विजय हुन सकेको छैन। कुनै पनि अन्धकारसँग कहिल्यै पनि पराजित नहुने ज्योति चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। मृत्युको छायाको देशमा बस्नेहरूले उद्धारको लागि हेर्ने ज्योति उहाँ नै हुनुहुन्छ। अथाह समुद्रमाथिको अन्धकारलाई हटाउने ज्योति येशू ख्रिस्ट हुनुहुन्छ। आकार बिनाको शून्य पृथ्वीलाई आकार दिने अनन्त वचन येशू ख्रिस्ट हुनुहुन्छ र उहाँ नै क्रिसमसको साँचो ख्रिस्ट हुनुहुन्छ। उहाँ नै क्रिसमसको ज्योति हुनुहुन्छ। त्यही भएर त हामीले क्रिसमस लाइटमा यति धेरै क्रिसमस ट्रीमा लाइटहरू झुन्डाउँदछौँ, किनकि उहाँ चाहिँ क्रिसमसको साँचो ज्योति हुनुहुन्छ। So lift up your eyes, behold the light. आफ्नो नजर अब आफ्नो ज्योति, आफ्नो ख्रिस्टतर्फ तपाईँले लगाउनुहोस्। दोस्रो, ग्लोरी अफ the incarnation. यशायाहले भन्दछन् कि यही दुई पदमा ज्योति देखेका छन्, अर्को चाहिँ एउटा ज्योति उदाएको छ भनेर यशायाहले भनेका छन्। यसको अर्थ यशायाहले कुनै आत्मिक कुराहरूको बारेमा बताएको होइन यो, तर एउटा नयाँ युगको बारेमा उनले यहाँ घोषणा गर्दैछन्। अब रातको अन्त्य भयो, तर परमेश्वरको उद्धारको वर्ष आयो भनेर उनले भन्दैछन्। अनि यशायाहले भन्दछन् ठुलो ज्योति अब मानिसहरूले देखेका छन्। यसको अर्थ परमेश्वरका जनहरूको निम्ति अब अन्धकार अन्तिम होइन, अब अन्धकार सार्वभौम छैन, अन्धकारको अधिकार र शक्ति अब सकिएको छ र उहाँका जनहरूको लागि अब अन्धकार वास्तविकता होइन, किनकि त्यो घोर अन्धकारमा अब ज्योति उदाएको छ। उनले दोस्रो लाइनमा भन्दछन् ज्योति उदाएको छ भनेर भन्दछन् है। Can you see यो पिक्चर अफ सनराइज छ के यहाँ? सूर्योदयको एउटा चित्र उनले दिएका छन्। सूर्योदयलाई कसैले पनि आऊ भनेर आउने, रोक भनेर रोक्ने होइन, मानिसको कन्ट्रोलमा यो छैन। अनि यशायाहले पनि यही भनेको हो कि जुन उद्धार अब आउँदैछ, जुन ज्योति अब संसारमा आउँदैछ, त्यसलाई कसैले पनि रोक्न सक्दैन। अब त्यो ज्योति आएर हरेक अँध्यारो कोठाहरू, अँध्यारो हृदयहरूमा अब उहाँको ज्योति आउनेछ, उज्यालो हुनेछ भनेर यशायाहले घोषणा गर्दछन्। कसैले रोक्न, नियन्त्रण गर्न वा उल्ट्याउन नसक्ने एउटा नयाँ बिहानीको सनराइजको चित्र, अन्धकारबाट ज्योतिमा आएको उद्धारको चित्र यहाँ यशायाहले दिइरहेका छन्। यसको अर्थ के हो भन्दा यो महान ज्योति देख्नुमा, यो उद्धार देख्नुमा मानिसहरूको कुनै पनि हात छैन। यसमा उनीहरूको प्रयासले, उनीहरूको कोसिसले गर्दा, उनीहरूको धर्म कर्मले गर्दा यो भएको होइन। यो त परमेश्वरको पहलले गर्दा, इनिसिएसनले गर्दा भएको हो र उहाँको अनुग्रहले गर्दा यो भएको हो। उहाँको अनुग्रहको कारणले गर्दा हामीले त्यो ज्योतिलाई देख्न पाएका छौँ। हामी एकपल्ट अन्धकारमा जिउनेहरू अब उज्यालो प्रकाशमा जिउन सक्दछौँ। यशायाहले भन्दछन् अन्धकारमा हिँड्ने मानिसहरूमा, मृत्युको छायाको देशमा बस्नेहरूमा ज्योति उडाएको छ। अनि यो ज्योति केवल विचार, सिद्धान्त र भावनात्मक भट्कानो मात्रै होइन। यो ज्योति चाहिँ पर्सन हो, व्यक्ति हो। अनि त्यो व्यक्ति यशायाहले भनेको ज्योति यूहन्नाले चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर उनले भन्दछन्।
यशैयाले प्रतिज्ञा गरेको महान ज्योति देहधारणमा पुरा भएको छ। येशू ख्रीष्टको शरीरमा देहधारीमा पुरा भएको छ र परमेश्वर महान मानव इतिहासमा प्रवेश गर्नुभएको छ। त्यसै कारणले जब तपाईँले लुका 2:10 र 11 हेर्नुहुन्छ भने स्वर्गदूतले गोठालोहरूलाई भन्दछन् कि नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। स्वर्गदूतले भन्छ बडो आनन्दको खबर सुनाउँदैछु तिमीहरूको लागि, अनिसको लागि, गुराँसको लागि एकजना मुक्तिदाताको जन्म भएको छ। ज्योति संसारमा आएको छ। जसरी परमेश्वरको वचन बोलिनु अगाडि यो पृथ्वी आकार बिनाको शून्य अन्धकार थियो, त्यसरी नै हाम्रो हृदय पनि परमेश्वर बिना, उहाँको वचन बिना अन्धकारमा नै रुमलिएको थियो। र केवल परमेश्वरको वचनले मात्रै, उहाँको सत्यताले मात्रै हाम्रो यो अन्धकारमय जीवनमा ज्योति ल्याउन सक्दछ। अनि त्यही भएर दोस्रो कोरिन्थीमा तपाईँले हेर्नुहुन्छ भने पावलले भन्दछन् कि जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्योति, ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। आमेन। उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। यसको अर्थ हामी आफै चम्कने होइन रहेछ, हामी आफै ज्योति भएर चम्केर हिँड्न सक्दैन रहेछौँ, तर उहाँ ख्रीष्ट येशू हामीमा चम्कनु भएको कारणले गर्दा अब हामी ज्योति जसरी जिउन सक्छौँ। आमेन। अनि क्रिसमसले हामीलाई देखाएको सत्यता पनि यही हो कि हामी येशू बिना चाहिँ हाम्रो आफ्नै अवस्थामा साँच्चीकै अन्धो हुन्छौँ, केही पनि देख्न सक्दैनौँ। तर उहाँको ज्योतिले हाम्रो पाप, हाम्रो हृदयमा भएको घमण्डहरूलाई, हाम्रो अवस्थालाई, हाम्रो हृदयका मूर्तिहरूलाई, सबै कुरालाई प्रकाशमा ल्याउँदछ। र यसले हाम्रो अन्धकारको हृदयलाई प्रष्ट पार्दछ। र यो ज्योति केवल हामीलाई ज्योति दिने मात्रै होइन, तर यो ज्योति चाहिँ जुन यशायाले प्रतिज्ञा गरेका छन्, यसले चाहिँ परमेश्वर आफैलाई पनि प्रकट गरेको छ। किनकि अघि मैले भन्दै थिएँ कि उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, अर्थात् येशू ख्रीष्ट चम्कनु भएको छ। येशू ख्रीष्टमा परमेश्वर पिता स्वप्रकटीकरण हुनुभएको छ। अदृश्य परमेश्वर येशू ख्रीष्टमा दृश्य हुनुभएको छ र पूर्ण महिमामा हुनुहुने परमेश्वर इम्मानुएल हुनुभएको छ। ईश्वर हामीसँग हुनुभएको छ। र ख्रीष्ट येशूमा हामीले नम्रतामा लिप्त भएको पवित्रता र दयामा सजिएको महिमालाई देख्न सकेका छौँ। उहाँको मुहारमा, परमेश्वरको हृदयमा हामीले देख्न सक्छौँ। आमेन। कि अब परमेश्वर इमानुएल हुनुभएको छ, हामीसँग बास गर्नुभएको छ, हामीसँग बास गर्नको लागि उहाँ आउनुभएको छ। यो अदृश्य परमेश्वर अब दृश्य भएर अनुग्रह र सत्यतामा हाम्रो बीचमा बास गर्नुभएको छ। अनि क्रिसमसमा नै परमेश्वरले आफ्नो वास्तविक स्वभावलाई यहाँ देखाउनु भएको छ। हामीले कल्पना गरेको भन्दा भिन्नै परमेश्वरको चित्र क्रिसमसमा हामीले पाउन सक्छौँ। हामीले नेपाली समाजमा बुझ्दै आएको ईश्वरभन्दा धेरै फरक परमेश्वर हामीले यो क्रिसमसमा पाउँदछौँ। जुन परमेश्वर आफ्नो मानिसहरूसँग बास गर्न रुचाउने परमेश्वर, नजिक हुन रुचाउने परमेश्वर, घनिष्ठ सम्बन्धमा बस्न रुचाउने परमेश्वर हामीले यहाँ देखेका छौँ। र ख्रीष्टको देहधारीमा परमेश्वरले आफैलाई मानिस माझमा ल्याएर प्रकट गरेर अब परमेश्वरसँग पुग्ने बाटो, मुक्तिको बाटो उहाँले सुरक्षित हाम्रो लागि गर्नुभएको छ। हामीले उहाँको महिमा देख्न सकौँ भनेर परमेश्वरले आफ्नो ज्योति हाम्रो अन्धकारमा चम्काउनु भएको छ। यसै कारण क्रिसमस हाम्रो आवश्यकता, हाम्रो अस्तित्व र परमेश्वरको व्यक्तित्वको ज्योति हो। क्रिसमसले गड is light, परमेश्वर ज्योति हुनुहुन्छ भनेर देखाइरहेको छ। र अन्तिम तेस्रो, dwelling, grace of dwelling in the light. यदि हामीले यो दुईटा कुरालाई बुझ्यौँ भने कि परमेश्वर ज्योति हुनुहुन्छ र हामी आफै यो ज्योति होइनौँ भन्ने कुरालाई बुझ्छौँ भने र येशूको देहधारणमा परमेश्वर अनुग्रह र सत्यतामा हाम्रो बीचमा बास गर्नुभएको छ भन्ने कुरा बुझ्छौँ भने यसले हामीलाई ज्योतिमा हिँड्नको लागि बोलावट पनि दिँदछ। र पहिलो पत्रुस 2:9 पत्रुसले भन्दछन् कि तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। है, कसरी ज्योतिमा हिँड्ने रहेछ भन्दा चाहिँ उहाँको आश्चर्यपूर्ण कामको घोषणा गर्नको लागि हामी जिउनु पर्ने रहेछ। किन घोषणा गर्ने भन्दा चाहिँ पत्रुसले नै भन्दछन्, अन्धकारदेखि उहाँले उदेकको ज्योतिमा तिमीहरूलाई ल्याउनु भएको छ। अर्थात् तिमीहरू अन्धकारमा थियौ, तर अब उहाँले ख्रिस्ट संसारको साँचो ज्योतिमा तिमीहरूलाई ल्याउनु भएको छ र यो उदेकको, यो अचम्म कामको घोषणा गर्नको लागि अब तिमीहरू बोलाइएका हौ। र येशू ख्रिस्टले पनि त्यही भन्नुहुन्छ। यदि तपाईँले यूहन्ना 8 हेर्नुभयो भने येशूले तिनीहरूलाई भन्नुभएको छ कि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अर्थात् अन्धकारमा हिँडडुल गर्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ, येशूले भन्नुभएको छ। अनि धेरै समय ओहो यो अन्धकारमा, यो ज्योतिमा, अन्धकारबाट ज्योतिमा म कसरी आउने, उज्यालोमा कसरी हिँड्ने, मेरो सबै भित्रको कुरूपताहरू देखिन्छ, म कति घिनलाग्दो छु भन्ने कुरा देखिन्छ भन्ने हामीलाई लाग्न सक्दछ। अनि हो, जहाँ जहाँ प्रकाश आउँदछ, ज्योति आउँदछ, सबै अन्धकारमा भएका कुराहरू दृश्य हुँदछन्। अनि येशू ख्रिस्टले अन्धकारमा हिँडडुल गर्दैन भन्दै गर्दा धेरै समय हामी विश्वासीहरूलाई चाहिँ गाह्रो लाग्छ, ओ प्रभु मलाई त यो भाग कति प्यारो छ मेरो हृदयको, म यो तपाईँलाई दिनै सक्दिनँ, म लुकाएर राख्छु। धेरै कुरा we hold back. तर जब परमेश्वर आउनुहुन्छ उहाँले यो सबै कुरालाई प्रष्ट पार्नुहुन्छ अनि हाम्रो घिनलाग्दो कुराहरू अरूलाई देखाउन हामी मन पर्दैन। अनि वास्तवमा हामी त्यही भएर यो ज्योतिमा हिँड्न नै सक्दैनौँ। तर यो प्रतिज्ञा गर्ने परमेश्वर, अब उनीहरू अन्धकारमा हिँडडुल गर्ने छैनन् भन्ने प्रतिज्ञा गर्ने परमेश्वर विश्वास योग्य परमेश्वर पनि हुनुहुन्छ। अनि जुन असल काम तपाईमा उहाँले गर्दै हुनुहुन्छ त्यसको पुरा पनि उहाँले नै गर्नुहुनेछ। अनि पावलले यो कुरालाई नै यसरी नै भनेका छन्, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रिस्ट येशूको दिनमा त्यो पुरा पनि गर्नुहुनेछ। र अब हामी ज्योतिका सन्तान जसरी हिँडडुल गर्न सक्छौँ, किनकि जुन असल काम, जुन पवित्र काम परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ, सुरु गर्नुभएको छ, त्यसको अन्त्य पनि पुरा पनि उहाँले नै गर्नुहुन्छ। एफिसीको पुस्तकले भन्दछ, किनकि एकपल्ट तिमीहरू अर्थात् हामीहरू अन्धकारमा थियौँ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ।
ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता, सत्यतामा नै ज्योतिको फल पाइन्छ। यसले के भन्दछ? अब हामी कसरी ज्योतिमा जिउने रहेछ भन्दा अरूलाई भलाइ गर्नुपर्ने रहेछ, धार्मिकतामा जिउनु पर्ने रहेछ र सत्यतामा हामी जिउनु पर्ने रहेछ। अनि यो चाहिँ ज्योतिमा हिँडडुल गर्नु भनेको। अनि यो कुरा चाहिँ it's not an easy thing, सजिलो होइन। यो चाहिँ पेनफुल प्रोसेस छ ज्योतिमा हेर्नको लागि, किनकि तपाईँले आफूलाई प्यारो लागेका कति कुराहरू त्याग्नु पर्यो, तपाईँले छोड्नै नसकेका बानीहरू सायद छोड्नुपर्छ होला। ख्रिस्टभन्दा धेरै प्राथमिकतामा राखेका व्यक्तिहरूलाई छोड्नुपर्छ होला। तपाईँको हृदयको पहिलो स्थान येशूलाई दिनुपर्दछ, अनि मात्रै तपाईँ यो ज्योतिमा हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ होइन। अनि यो गाह्रो छ, यो प्रुनिङ प्रोसेस हो, तपाईँलाई छिवाउने प्रोसेस हो। अनि यसमा चाहिँ पेनफुल हुँदछ, दुख्छ। तर जब तपाईँ यो बाटो भएर जानुहुन्छ, परमेश्वरले तपाईँलाई आफ्नै प्रिय पुत्रको स्वरूपमा उहाँले तपाईँलाई ढाल्नुहुन्छ। अनि यो चाहिँ सबैभन्दा सुन्दर, सबैभन्दा महान प्रतिज्ञा हो। उहाँको ज्योतिमा हाम्रो अधर्महरू स्पष्ट देख्न सक्दछौँ र त्यही ज्योतिमा हाम्रो प्रेमिलो उद्धारकर्तालाई अझ प्रष्ट गरी देख्न सक्दछौँ। जहाँ अन्धकार छ त्यहाँ ज्योतिको महत्त्व अझै धेरै बढ्दछ। जहाँ अँध्यारो छ त्यहाँ नै गहिरो अन्धकारमा परमेश्वरले आफ्नो गहिरो काम गर्नुहुन्छ। सायद ग्यादरिङ परिवार तपाईँ अहिले यस्तै गहिरो अन्धकारमा हुनुहुन्छ होला, चोटले भरिनु भएको छ होला, विभिन्न समस्याहरूको बीचमा अब के गर्ने, म त एक पाइला अगाडि पनि जान सक्दिनँ होला भन्ने अवस्थामा हुनुहुन्छ होला। आशाहरू निसासिएको जस्तो तपाईँले महसुस गर्दै हुनुहुन्छ होला। अनि क्रिसमस यस्तै समयको लागि आएको, क्रिसमस यस्तै अन्धकारमा भएको बेलाको लागि आएको, ज्योति दिनको लागि, निराशामा अनन्त आशा दिनको लागि, मृत्युको छायामा हिँड्नेहरूलाई अनन्त जीवन दिनको लागि क्रिसमस आएको। तपाईँ सायद अहिले अन्धकारमय घाँटी भएर जाँदै गरेको महसुस गर्दै हुनुहुन्छ होला। याद गर्नुहोस्, तपाईँको ज्योति क्रिसमसको ख्रिस्ट येशू हुनुहुन्छ। उहाँलाई हेर्नुहोस्, तपाईँको नजर उहाँमा राख्नुहोस्। र यशैयाले प्रतिज्ञा गरेको यो ज्योति ख्रिस्ट येशू केवल अहिलेको लागि, त्यो समयको लागि मात्रै होइन, तर हाम्रो वर्तमान अवस्थाको लागि, भविष्यको लागि पनि उहाँ हाम्रो ज्योति हुनुहुन्छ। हो, संसारमा रहँदासम्म अन्धकार वास्तविक छ, रियल छ। The troubles, the problems, the trials of life, यो रियल कुराहरू हो, तर यो अन्तिम होइन। ख्रिस्टले अन्धकारलाई सदाको लागि छिचोलेर आफ्नो प्रकाश ल्याउनु भएको छ, आफ्नो ज्योति ल्याउनु भएको छ। र अन्तिममा उत्पत्तिमा आकार बिनाको शून्यतामा ज्योति बल्ने परमेश्वरको वचन, यशैयाले प्रतिज्ञा गरेको अन्धकारमा हिँड्नेहरूले देख्ने त्यो महान ज्योति येशू ख्रिस्टको शरीरमा, देहधारीमा पुरा भएको छ। अनुग्रह र सत्यतामा पूर्ण भई हाम्रो बीचमा बास गरेको हामीले देख्यौँ। उहाँको महिमालाई हामीले देख्यौँ। अनि वचनले भन्दछ, एकमात्र महिमा परमेश्वरबाट आएको पुत्रको जस्तो महिमा हामीले ख्रिस्ट येशूमा देख्यौँ। र उत्पत्तिको अन्धकार, यशैयाले भनेको यो घोर अन्धकार, मृत्युको छायाको देशको बारेमा चाहिँ लुकाले 23 अध्यायमा वर्णन गरेका छन् कि उनले भन्दछन्, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। यो त्यही शब्द छ जुन चाहिँ यशैयामा चलाएको छ, उत्पत्तिमा चलाएको छ, अनि लुकाले पनि त्यही घटनालाई, त्यही कुरालाई यहाँ भनेका छन् कि 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो र 45मा सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। त्यो कलवरीको क्रुसमा सूर्यको तेजै कम भएको बेलामा पुरै अन्धकारले सारा देशलाई ढाकेको बेलामा उहाँ साँचो रूपमा आफू जस्तै हुनुभएको थियो परमेश्वर येशू ख्रीष्ट। अनि उहाँ परमेश्वरको ज्योति त्यही अन्धकारमा त्यो क्रुसमा सबैभन्दा धेरै तेजस्वी भई चम्किएको थियो। परमेश्वरको क्रोधको कचौरा, सबै मानिसको पापको मृत्युको दोष ख्रीष्ट येशूमाथि खनिँदै थियो। सबै कुरा अन्धकार भएको थियो, तर त्यही ठाउँमा, त्यही अन्धकारको बिचमा येशू ख्रीष्टको ज्योति सबैभन्दा तेजस्वी तरिकाले प्रज्वलित भइरहेको थियो, चम्किरहेको थियो। अनि त्यही भएर त त्यहाँ आउनेहरूले आफ्नो छाती पिट्दै घर फर्के भनेर वचनले भन्दछ। येशू ख्रीष्टलाई मार्दै गरेको सिपाहीले पनि त्यो ज्योतिलाई देख्दै गर्दा उनले भन्छन् कि यिनी साँच्चीकै परमेश्वरका पुत्र रहेछन् भनेर उनले भनेका छन्। अनि क्रिसमसको सबैभन्दा सुन्दर र गहिरो रहस्य नै यही हो कि परमेश्वरको अनन्त ज्योति अन्धकारमा होमिनुभयो, कलवरीको क्रुसमा जानुभयो, ताकि तपाईँ अनि म जो उहाँमा छौँ अब हामी अन्धकारमा कहिल्यै हिँडडुल गर्नु पर्दैन। अनि येशू ख्रीष्टले पनि हामीलाई त्यही भन्नुभएको कि म संसारको ज्योति हुँ, मलाई पस्याउने फेरि कहिल्यै अन्धकारमा हिँड्ने छैन। अनि यसको अर्थ संसारमा अन्धकार छैन भनेको होइन, जीवनमा क्रिस्चियन भएपछि दुःख कष्ट नै आउँदैन भनेको होइन, आउँछ, अन्धकार छ, तर त्यो अन्धकारभन्दा शक्तिशाली ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रो क्रिसमसको ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले आफ्नो नजर ग्यादरिङ परिवार क्रिसमसको ख्रीष्टतर्फ लगाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना।